नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा चाहिँ हामीले अहिले तपाईलाई कसले याद गरिराख्नु भएको छ, कसले चाहिँ तपाईको बारेमा सोचिराख्नु भएको छ भनेर हेर्छौँ। एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, let's see तपाईलाई अहिले कसले याद गरिराख्नु भएको छ, कसले चाहिँ तपाईको बारेमा सोचिराख्नु भएको छ। ओके, च्यारिएट। ओके, मैले के देखिराखेको छु भन्दाखेरि जसले तपाईलाई याद गरिराख्नु भएको छ, जसले तपाईको बारेमा सोचिराख्नु भएको छ, उहाँले फिलिङ्स चाहिँ एकदमै स्ट्रङ फिल गर्नुहुन्छ। ओके, बट देखाउन चाहिँ उहाँले अहिलेसम्म आफ्नो फिलिङ्सहरू राम्रोसित सो गर्नुभएको छैन, एक्सप्रेस गर्नुभएको छैन। एन्ड तपाईको बारेमा उहाँले, तपाईले जति सोच्नुहुन्छ कि उहाँले तपाईलाई याद गर्नुहुन्छ, उहाँले तपाईको केयर गर्नुहुन्छ, उहाँले तपाईलाई माया गर्नुहुन्छ, तपाईको बारेमा सोच्नुहुन्छ भनेर, त्योभन्दा बढी नै उहाँले तपाईको बारेमा सोच्नुहुन्छ। ओके, तपाईको मायालाई क्रेभ गर्नुहुन्छ, तपाईलाई माया गर्नुहुन्छ, तपाईलाई केयर गर्नुहुन्छ। बट एकदमै स्टबर्न भएर आफ्नो फिलिङ्सहरूलाई एकदमै रिजिड राखेर बसिराख्नु भएको छ यो पर्सन। एन्ड पास्टमा पनि तपाईँले एकदमै आफ्नो माया दिनुभएको छ, ओके, आफ्नो केयर दिनुभएको छ, तर यो पर्सनले चाहिँ तपाईँको माया, तपाईँको केयरलाई रेसिप्रोकेट गरेको छैन, त्यही नै देखिरहेको छु। एन्ड तपाईँ र यो पर्सनको बिचमा चाहिँ एकदमै पेनफुल एन्डिङ, एकदमै पेनफुल सेपरेसन भएको छ। एन्ड तपाईँहरू दुवैजना अहिले नो कन्ट्याक्टमा हुनुहुन्छ, त्यही नै देखिरहेको छु। एन्ड अल्सो तपाईँहरू दुवैजनाको स्पिरिचुअल अवेकनिङ चाहिँ एकअर्कालाई भेटेपछि या त एकअर्कासँग सेपरेट भएपछि भएको हुनसक्छ। It seems like तपाईँहरू दुवैजनाले पास्टमा हार्ट एक एक्सपिरियन्स गर्नुभएको छ, बिट्रियल एक्सपिरियन्स गर्नुभएको छ, बट जुन पेन छ यो सेपरेसनको, ओके, यो पेन चाहिँ तपाईँहरू दुवैजनाले अहिलेसम्म एक्सपिरियन्स गर्नुभएको छैन। जुन पेन तपाईँहरू दुवैजनाले एक्सपिरियन्स गरिराख्नु भएको छ एकअर्का बिना, एन्ड तपाईँहरूको बिचमा जे जे पनि भयो, त्यसले चाहिँ हरेक पेन, हरेक हार्ट एक, हरेक बिट्रियललाई सरपास गरेको छ। किनभने एकदमै इन्टेन्स कनेक्सन छ, इन्टेन्स फिलिङ्स छ तपाईँहरू दुवैजनाको एकअर्कातर्फ। त्यसैले यो सेपरेसन पनि तपाईँहरूको बिचमा जे पनि भयो त्यो पनि एकदमै इन्टेन्स नै छ। एन्ड अझै पनि तपाईँहरू दुवैजना एकदमै एकअर्कासँग लाइक कनेक्टेड फिल गर्नुहुन्छ। ओके, सेपरेसनमा भए पनि, तपाईँहरूको बिचमा इमोसनल डिस्टेन्स, फिजिकल डिस्टेन्स भए पनि कनेक्टेड चाहिँ तपाईँहरू दुवैजना एकअर्कातर्फ एकदमै धेरै फिल गर्नुहुन्छ। High Priestess, okay, like I said है, यो पर्सन चाहिँ आफ्नो फिलिङ्सलाई लिएर एकदमै सिक्रेटिभ हुनुहुन्छ। ओके, आफ्नो फिलिङ्सहरू उहाँले देखाइराख्नु भएको छैन। पास्टमा पनि उहाँले फिलिङ्स आफ्नो चाहिँ एकदमै सिक्रेटिभ राख्नु भएको छ। आफ्नो फिलिङ्सहरूलाई लिएर उहाँ एक्सप्रेसिभ हुनुभएको छैन। ओके, आफ्नो माया उहाँले एकदमै हिडन राख्नु भएको छ। तपाईँ एकदमै धेरै इन्ट्युटिभ हुनुहुन्छ, मैले त्यो देखिरहेको छु। एन्ड तपाईँले चाहिँ यो पर्सनले आफ्नो नराम्रो साइड देखाए पनि उहाँमा राम्रो देख्नु भएको छ। ओके, तपाईँले जहिले पनि उहाँको राम्रो क्वालिटिजहरूलाई मात्रै एक्सेप्ट गर्नुभएको छ, उहाँको राम्रो क्वालिटिजहरूलाई मात्रै तपाईँले देख्नु भएको छ। एन्ड अगेन है, तपाईँहरूको स्पिरिचुअल कनेक्सन छ, सो तपाईँहरूको बिचमा सेपरेसन भए पनि, तपाईँहरूको बिचमा डिस्टेन्स भए पनि टेलिप्याथिक कनेक्सन छ तपाईँहरू दुवैजनाको बिचमा। एन्ड फिजिकल वेमा तपाईँहरू डिस्कनेक्टेड भए पनि इमोसनली, स्पिरिचुअली तपाईँहरू अझै पनि कनेक्टेड हुनुहुन्छ। एन्ड इन्ट्युटिभली चाहिँ तपाईँलाई लागिरहेको छ, तपाईँलाई थाहा छ कि यही पर्सन तपाईँको लाइफमा फिर्ता आउँछ भनेर। ओके, यही पर्सनसँग तपाईँको रिकन्सिलिएसन हुन्छ भनेर इन्टुटिभली त्यो तपाईँले फिल गरिराख्नु भएको छ। एन्ड तपाईँले एकदमै धेरै साइन, सिन्क्रोनिसिटिजहरू पनि रिसिभ गरिराख्नु भएको हुनसक्छ। सो it seems like जसले पनि तपाईँलाई याद गरिराख्नु भएको छ, तपाईँको बारेमा सोचिराख्नु भएको छ, उहाँले चाहिँ यो कनेक्सनको रेस्पोन्सिबिलिटी लिन सक्नुभएको थिएन पास्टमा। ओके, कमिटमेन्टबाट उहाँ भाग्नु भएको थियो, रेस्पोन्सिबिलिटिज, अकाउन्टेबिलिटीबाट उहाँ भाग्नु भएको थियो। ओके, तपाईँले माया दिँदा दिँदै पनि उहाँले तपाईँलाई रिजेक्ट गरेर जानुभएको थियो, उहाँले गिभ अप गर्नुभएको थियो। एन्ड उहाँले तपाईँलाई एकदमै धेरै हार्सफुल वर्ड्सहरू पनि भन्नुभएको हुनसक्छ, एकदमै हर्टफुल वर्ड्सहरू पनि भन्नुभएको हुनसक्छ। या त फर सम अफ you उहाँले तपाईँलाई गोस्ट गर्नुभएको हुनसक्छ without giving clarity, without giving closure। उहाँ तपाईँको लाइफबाट भ्यानिस हुनुभयो, ओके, वक अवे गर्नुभयो। तपाईँलाई कुनै न कुनै वेबाट डिसपोइन्ट गर्नुभएको छ, तपाईँको हार्ट ब्रेक गर्नुभएको छ यो पर्सनले। एन्ड तपाईँले चाहिँ आफ्नो माया एक्सप्रेस गर्नुभएको छ उहाँलाई। ओके, तपाईँले आफ्नो फिलिङ्सहरू केही पनि लुकाउनु भएको छैन, तपाईँले एकदमै इमोसनल भएर उहाँसँग कुरा गर्नुभएको छ। इमोसनली तपाईँले केही पनि कुरा उहाँबाट चाहिँ लुकाउनु भएको छैन। ओके, जे हो तपाईँको मनमा त्यो तपाईँले यो पर्सनलाई भन्नुभएको छ, देखाउनु पनि भएको छ। बट there are chances कि यो पर्सनले चाहिँ तपाईँलाई आफ्नो फिलिङ्सहरू देखाउनु भएको छैन या त एक्सप्रेस पनि गर्नुभएको छैन। अगेन, यो पर्सनले तपाईँलाई डिसपोइन्ट गर्नुभएको छ, तपाईँलाई बिट्रे गर्नुभएको छ, तपाईँको हार्ट ब्रेक गर्नुभएको छ। एन्ड यो पर्सनले चाहिँ तपाईँलाई छोडेर अरू कुनै पर्सन, अरू कुनै सिचुएसनलाई प्रायोरिटाइज गर्नुभएको हुनसक्छ। ओके, तपाईँलाई छोड्ने रिस्क चाहिँ उहाँले लिनुभएको छ। And this is also somebody जो चाहिँ एकदमै प्राइडफुल हुनुहुन्थ्यो पास्टमा, एकदमै इगोइस्टिक हुनुहुन्थ्यो, अरूहरूको कुरा सुनिराख्नु भएको थियो, अरूहरूको कुराबाट इन्फ्लुएन्स भइराख्नु भएको थियो। एट the same time यो पर्सन चाहिँ खासै लभलाई लिएर सिरियस हुनु हुँदैन थियो एन्ड एकदमै मटेरियलिस्टिक गोल्स, ओके, अरूहरूलाई प्लिज गर्नेतर्फ उहाँको त्यो डाइरेक्सनमा हुनुहुन्थ्यो सायद उहाँ पास्टमा। But let me tell you कि तपाईँलाई छोडेर गएपछि, तपाईँको हार्ट ब्रेक गरेपछि, तपाईँहरूको बिचमा सेपरेसन भएपछि चाहिँ यो पर्सनले इन्टेन्स कर्मा एक्सपिरियन्स गर्नुभएको छ। ओके, इन्टेन्स कर्मा एक्सपिरियन्स गर्नुभएको छ, उहाँले रक बटम हिट गर्नुभएको छ। ओके, उहाँले जस्तो सोच्नु भएको थियो उहाँको लाइफ हुन्छ भनेर, जस्तो प्लान गर्नुभएको थियो त्यो सब फल अपार्ट गरेको छ। ओके, त्यस्तो केही पनि भएको छैन, जस कारणले गर्दाखेरि पनि तपाईँको पर्सनले अर यो पर्सनले चाहिँ तपाईँलाई याद गरिराख्नु भएको छ, तपाईँलाई मिस गरिराख्नु भएको छ, तपाईँको भ्याल्यु, तपाईँको वर्थ उहाँले बुझिराख्नु भएको छ अहिले। किनभने उहाँको लाइफमा एकदमै धेरै फेक मान्छेहरू हुनुहुन्छ। ओके, उहाँको लाइफमा एकदमै धेरै टक्सिक मान्छेहरू हुनुहुन्छ एन्ड तपाईँ चाहिँ यस्तो पर्सन हुनुहुन्थ्यो जो चाहिँ एकदमै लाइक जेन्युन, एकदमै लाइक सेल्फलेस हुनुहुन्थ्यो, जसले चाहिँ उहाँलाई एकदमै सेल्फलेसली माया दिइराखेको थियो। ओके, अगेन कुराहरू तपाईँहरूको बिचमा एकदमै वान साइडेड रहेको हुनसक्छ, जहाँ चाहिँ तपाईँको एफर्ट चाहिँ रेसिप्रोकेट भएको छैन यो पर्सनबाट। कि यो पर्सनले तपाईँसँग एकदमै धेरै माइन्ड गेम्स खेल्नु भएको छ, एकदमै डिसेप्टिभ एनर्जी रहेको छ उहाँको, एकदमै हट एन्ड कोल्ड बिहेभियर रहेको हुनसक्छ। ओके, कहिले एकदमै अटेन्सन दिने, कहिले फेरि एकदमै कोल्ड भइदिने, ओके, कहिले चाहिँ एकदमै धेरै माया देखाउने, फेरि भोलिपल्ट चाहिँ माया नै नभएको जस्तो, केही नभएको जस्तो एक्ट गर्ने, ओके, एक दिन राम्रोसित कुरा गर्ने, फेरि अर्को दिन राम्रोसित कुरा नगर्ने, त्यस्तो एनर्जी रहेको छ यो पर्सनको। एन्ड अगेन, ओके, तपाईँलाई चाहिँ साइडमा राखेर उहाँले अरू कुनै सिचुएसन, अरू कुनै पर्सनलाई चुज गर्नुभएको थियो, जसको कर्मा चाहिँ उहाँले एक्सपिरियन्स गरिराख्नु भएको छ एन्ड आफ्नो गल्तीहरू उहाँले रियलाइज गरिराख्नु भएको छ एन्ड एकदमै एम्बेरेस्ड, एकदमै धेरै गिल्टी पनि उहाँ फिल गरिराख्नु भएको छ। सो अहिले तपाईँ एकदमै इमोसनल फिल गरिराख्नु भएको छ, या त घरिघरि तपाईँलाई पास्टमा जे भयो त्यो याद आइरहेको छ, ओके, रिस उठिरहेको छ तपाईँलाई पास्टलाई लिएर, हर्ट फिल गरिराख्नु भएको छ भने it's because तपाईँको पर्सन अहिले एकदमै गिल्टी फिल गरिराख्नु भएको छ, एकदमै हर्ट फिल गरिराख्नु भएको छ, पास्टलाई उहाँले घरिघरि रिप्ले गरिराख्नु भएको छ, त्यसैले तपाईँले उहाँको इमोसन्सहरू पिक गरिराख्नु भएको छ। किनभने लाइक I said, तपाईँहरू दुवैजनाको स्पिरिचुअल बन्ड छ, स्पिरिचुअल कनेक्सन छ, त्यही भएर तपाईँले चाहिँ उहाँको फिलिङ्स, उहाँको इमोसन्सहरू पिक गरिराख्नु भएको छ। ओके, यो पर्सन चाहिँ तपाईँको डिभाइन काउन्टर पार्ट देखिराखेको छु मैले एन्ड एकदमै डिभाइनली कनेक्टेड कनेक्सन छ, like I said spiritual connection छ, त्यसैले तपाईँहरू दुवैजना एकदमै लाइक कनेक्टेड फिल गर्नुहुन्छ, किनभने स्पिरिचुअल वर्ल्डमा, 5D वर्ल्डमा तपाईँहरूको युनियन भइसक्यो एन्ड तपाईँहरू दुवैजना चाहिँ अगेन, ओके, एकअर्काको ग्रोथको लागि तपाईँहरू दुवैजना क्याटलिस्ट रहनु भएको छ, किनभने धेरै ग्रोथ, धेरै चेन्जेस आइरहेको छ तपाईँहरू दुवैजनामा एकअर्कालाई भेटेपछि। तपाईँहरूको हिलिङ भएको छ, तपाईँहरूको सोलको ग्रोथ भएको छ या त भइरहेको छ एन्ड युनिभर्ससँग, गडसँगको कनेक्सन पनि तपाईँहरूको स्ट्रङ भएको छ after meeting this person. And again है, साइन्स एन्ड सिन्क्रोनिसिटिजहरू तपाईँहरू दुवैजनाले एकदमै धेरै देखिराख्नु भएको छ एकअर्कालाई लिएर। सो यो पर्सन पास्टमा इमच्योर हुनुहुन्थ्यो, बट अब चाहिँ उहाँले तपाईँको बारेमा सोची मात्रै राख्नु भएको छैन, उहाँले तपाईँलाई याद मात्रै गरिराख्नु भएको छैन, बट उहाँ फुल्ली अवेकन भइराख्नु भएको छ यो कनेक्सनलाई लिएर एन्ड आफ्नो पावरमा स्टेप इन गरिराख्नु भएको छ, आफ्नो गल्तीहरूबाट उहाँले सिकिराख्नु भएको छ, ग्रो गरिराख्नु भएको छ एन्ड अब चाहिँ तपाईँलाई आफ्नो लाइफ पार्टनर उहाँ बनाउन चाहनुहुन्छ, आफ्नो लाइफको एकदमै इम्पोर्टेन्ट पर्सन, स्पेसल पर्सन उहाँले तपाईँलाई मान्नुहुन्छ र तपाईँलाई त्यही अनुसार उहाँले ट्रिट पनि गर्न चाहनुहुन्छ। ओके, let's see यो पर्सन तपाईँको लाइफमा फिर्ता आउनुहुन्छ कि हुँदैन। Let's see यो पर्सन। Nine of swords. Okay, तपाईँलाई चाहिँ सब कुरा सिद्धिसक्यो, सब ओभर भइसक्यो, ओके, केही पनि हुँदैन जस्तो लागिरहेको हुनसक्छ, किनभने अगेन लाइक I said है, तपाईँहरूको बिचमा जे पनि भयो त्यो चाहिँ एकदमै पेनफुल रहेको छ। ओके, एकदमै पेनफुल भएको छ। Extreme pain, next level of pain देखिरहेको छु। ओके, यो पर्सन तपाईँको लाइफमा आउनुहुन्छ, तपाईँहरूको रिकन्सिलिएसन पनि हुन्छ। ओके, एन्ड एकदमै मिरेकुलसली डेस्टिनीले तपाईँहरू दुवैजनालाई फेरि सँगै फिर्ता लिएर आउनेवाला छ, that's for sure. And again तपाईँको पर्सनले पास्टमा यदि एकदमै लाइक इमच्योरली बिहेभ गरिराख्नु भएको थियो भने अब चाहिँ उहाँ एकदमै स्टेबल वेमा, ओके, आफ्नो गल्तीको लाइक लेसन्सहरू सिकेर, ओके, तपाईँलाई अपोलोजाइज गरेर, आफ्नो गल्तीको अकाउन्टेबिलिटी लिएर, उहाँ तपाईँको लाइफमा आउनुहुन्छ एन्ड एकदमै मिरेक्युलसली तपाईँहरू दुवैजनाको बिचमा सब कुरा ठिक भइरहेको, तपाईँहरू दुवैजनाको बिचमा रिकन्सिलिएसन भइरहेको। एन्ड यदि कुनै थर्ड पार्टी छ, चाहे त्यो थर्ड पार्टी फ्यामिली होस्, अर्को पर्सन होस्, करियर होस्, लाइक जे पनि होस्, मान्छेको प्याटर्न बिहेभियर नै भए पनि त्यो सबको एन्डिङ भएर चाहिँ तपाईँहरू दुवैजनाको फ्रेस स्टार्ट, नयाँ बिगिनिङ भइरहेको देखिरहेको छु। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.